हेलो गाइस, आज चाहिँ हामी होइन टक्क लाएर अब साली नदी जाँदैछौँ। दाई भाउजू अनि दाईको दुईवटा छोरीहरू हामी जाँदैछौँ सर। आज बिहानै हिँडेको हामी होइन, मौसम पनि एकदम क्लियर छ, राम्रो छ है, भ्यू एकदम बवाल देखिरहेछ। हामी जाँदैछौँ, ट्याक्सीहरू रोकिरहेको रहेछ यतातिर। सायद यो जाम चाहिँ त्यही माथि साली नदीमा नुहाउन जानेहरूको, दर्शन गर्न जानेहरूको होला। जाम यति धेरै छ, ट्याक्सीहरू रोकिरहेछ, अगाडि गाडीहरू है प्रशस्तै छन्, गाडीहरू आउने जाने क्रम चलिरहेको छ। सो यहाँबाट भित्र जाउँ है त। यस्तो पेल्छ फेरि गाडीहरूले होइन, यो गाडीहरूले बाइकहरूलाई देखिसक्दैन, गाह्रो छ। साथीहरू एकदम ध्यान पुऱ्याएर एकदम ध्यान दिएर बाइक राइड गर्नु होला। के कसो छोरी? छोरी पछाडिबाट बोलिरहेको छ, सुनिरहेको छैन उसको आवाज होइन। सो एकदम धेरै जाम छ यहाँनिर, हेर्न सक्नुहुन्छ। यो जाममा छु म। ओके, जाम हल्का हल्का खुले जस्तो छ, यसो मिलाएर रङ साइड रङ साइड जता हुन्छ त्यतापट्टि रङ, लेफ्ट राइट जताबाट नि हुन्छ, लेफ्ट राइट जताबाट हुन्छ त्यताबाट हाल्दै जाउँ अगाडि। फेरि अगाडि ट्राफिक होला, ट्राफिकले एकदम गाली गर्छ, गाह्रो छ साथीहरू। विचार पुऱ्याएर राइड गर्नु होला, गाडीहरूले पेल्छ है। यहाँ चाहिँ गाडीहरूको एकदम धेरै चाप छ, मान्छेहरू यहाँदेखि नै हिँडिरहेका छन्, सायद त्यहीँ मन्दिर जाने होला। यहाँ गाडीहरू पनि धेरै गाडीहरू मिलेका छ। ओ ट्राफिक ठ्याक्कै यहाँनिर रहेछन् मामा, पारिपट्टि गाडीहरू छ, ट्याक्सीहरू एकदम यहीँ आएका दर्शन गर्न आएका मान्छेहरू बोकेर आएका होला सायद। अब एकछिनमा लिएर फर्किने होला, मान्छेहरू कुरेर बसिरहेको होला, यहाँ मान्छे पाउँछ किनकि यति धेरै हिँडिरहेको छन् मान्छेहरू, देख्न सक्नुहुन्छ। अगाडि ट्याक्सीहरू नै यसरी यहाँ बाटो छेकेर बसिरहेको छ। ठिकै छ, यताउति यसो मिलाएर लिएर जाउँ। बाइक कहाँनिर पार्किङ गर्ने थाहा छैन, दाइ भाउजू अगाडि गइसक्नुभयो, कहाँ पुग्नुभयो थाहा छैन, हेरौँ यत्तिकै हेर्दै जाउँ है। गाडीहरू पनि अगाडि आइरहेको छ, मान्छेहरू यहाँदेखि नै हिँडिरहेका छन्। जेब्रा क्रसिङ यहाँ मान्छे कुरेर बस्यो। हामी पनि सायद अब यतै बाइक पार्किङ गर्नुपर्छ होला, दाइलाई भेट्नुपर्छ अगाडि, अलिकति स्पिड बढाउनु पर्छ भनेको। हेर्नु न फेरि यति धेरै जाम छ यहाँ, मान्छेहरू त्यस्तै छ, उताबाट आइरहेका छन् गाडी बाइकहरू। म यताबाट गइरहेको छु है, अगाडिसम्म अगाडि एउटा स्कुटी छ, केही ट्याक्सीहरू आइरहेछ। हल्का ठाउँ भयो भने यसो अगाडि गएर त्यहाँ दाइहरू कहाँ हुनुहुन्थ्यो हेर्नुहुन्थ्यो, यसो पार्किङ गर्नु पाएँ। एकदम दामी देखिरहेछ भ्यू चाहिँ, बवाल छ ठाउँ। यसरी म तपाईँलाई भिडियो बनाउँदै देखाउने छु साली नदीमा आज दर्शन गर्न आउनेहरूको है। धेरै नै भिड छ किनकि अन्तिम अन्तिम समय भएर होला सायद। हामी पनि जाउँ। यो ठाउँमा म पहिले नै आएको, तर साली नदी यहाँ पर्छ, साखु साइडमा पर्छ भन्ने कुरा चाहिँ थाहा थिएन, फर्स्ट टाइम थाहा भयो, दाइले भन्नुभएको। दाइ र सानो छोरी अगाडि गइसक्यो, ठुलो छोरी भाउजू अगाडि हुनुहुन्छ मेरो अगाडि। मैले बाइक पार्किङ गरिसक्यौँ, पार्किङमा हाल्यौँ एक घन्टाको 30 रुपियाँले।
दाइहरू त कहाँ पुग्यो खोइ?
ठिकै छ, हामीलाई कति समय लाग्छ हेरौँ।
बाउसरी सर्लक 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 कुदिखान्छ।
Let's go.
पठाऊ हुन्छ भन्दा मानेन। अहिले त मलाई त ब्यागमा हाल्नु पाउने त त्यो
मान्छेहरू हेर्दैछन् है, यहाँबाट धेरै टाइम लाग्छ भन्दै थियो, आधा घन्टा एक घन्टा कति लाग्छ हेरौँ। ट्राफिक यता पनि बसिरहेछ, ट्राफिकहरू बस्दै यताउति गाडीहरूलाई बिस्तारै पठाउँदै मान्छेहरूलाई पठाउँदै गरिरहेको छ। रमाइलो छ भनौँ, रमाइलो लागिरहेछ मलाई। बिहानै बिहानै छ, चिसो चिसो छ। हामी एकदम फर्स्ट आवरमै हिँडेको घरबाट। हिँड्न हिँड्न अगाडि छोरीले बोलाइरहेछ। मान्छेहरू यहीँदेखि यति धेरै छन्, अब अलिक पर गएपछि कति छन् हेरौँ। Let's see. यतातिर यो मन्दिर पूजा गर्न जाने सामानहरू बेच्न राखिरहेको छ। अनि यता धेरै महँगो छ फेरि यहाँ सामानहरू किनि साध्यै छैन, यति धेरै महँगो छ कि महँगोको त कुरा नगरौँ, किनकि उहाँहरूले पनि पैसा कमाउने समय भने यो व्यापार गरी यहाँ मन्दिरहरूको सामानहरू छ। वर्षमा एकचोटि हो कमाउने नि, कमाउनुपर्छ, दिनुपर्छ पैसा पनि। यहाँसम्म त पातला पातलै पातलै छ मान्छे। हेरौँ अलि अगाडि गएपछि गाडीहरू पनि आइरहेको छ। पहिला पहिला गाडीले परसँग लान्थ्यो अरे, अहिले यो मान्छेहरूको चाप अलिकति बढेको मान्छे गाडीले बस अलिक परसँग लाँदैन अरे मान्छे, उसले झारिदिन्छ अरे। यहाँ पूजाको सामानहरू रहेछ अगाडि, बाइकहरू आइरहेछ, मान्छेहरू हिँडिरहेका छन्, रमाइलो भइरहेछ है आज। चिसो छ तर चिसोले हात पठाउने दाइहरू यहाँ हिँड्नु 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 अगाडि हिँड्नु, म पछाडि पछाडि भिडियो बनाउँदै आउँछु, भ्लग बनाउँछु यसो। ऊ गाडीहरू ट्याक्सीहरू हेर्नु जबरजस्ती हाल्छ मान्छेहरूलाई, पेल्छ, गाह्रो छ। विचार पुऱ्याएर हिँड्नु होला, आफ्नो बच्चा केटाकेटीहरूलाई नछोड्नु होला है त गाइज। एकदम रमाइलो भइरहेछ। म दाइ भाउजूहरूसँग आएको, खासमा स्पेसली साली नदी भनेको महिलाहरू आउने गर्छन्, हामी केटा मान्छेहरू पनि अलिक कमै हुन्छ। यहाँदेखि हेर्नु ल मान्छेहरू कति धेरै छन् भन्ने, यहाँ हेर्नु आन्टीहरू आइरहनु भएको छ फर्केर। ठिकै छ, यहाँबाट हेरौँ मान्छेहरू एकदम धेरै छ है। अब हामी पनि यहीँबाट जाने हो, let's see. Okay, यहाँ चाहिँ बच्चाहरू हरायो भनेर यताउति यहाँ भन्दै हुनुहुन्छ। सो तपाईँहरू पनि आउनुभएको छ भने आफ्नो बच्चाहरूको केयर गर्नु होला, बच्चाहरूलाई एक्लै नछोडिदिनु होला है। यति धेरै यहाँ छ कि, यति धेरै छ कि तपाईँहरूको यहीँ तल, यो तल अहिले यहाँ हल्का म देखाउँछु, खोइ देखिरहेको छैन क्यामेराले, किनकि यहाँ मान्छेहरू धेरै भइरहेछ, क्यामेरा पनि मोबाइलै कहाँ पुग्छ नि थाहा हुँदैन झऱ्यो भने। हो यहाँ तल जुन यो हल्का देखिरहेको छ नि, यहाँ तल जानुपर्ने हो नि। सो यहाँ बच्चाहरू कति हराएर छन्, आफ्नो बच्चाहरूको उ गर्नु होला। हेरौँ अब हामी पनि यही लाइन बसेर जाने हो। म लाइनमा छु, यहाँ हेर्नु पारिपट्टिबाट नै जाने भयो। अहिले खासमा चाहिँ अलिक यतैबाट जता यो फर्किने बाटोमा चाहिँ अहिले हामी यसरी बसिरहेको छौँ। अब बिस्तारै बिस्तारै तल जाने, तल गएर अब हामी चाहिँ खासै मुखसुख धुने, त्यहाँ नुहाउनलाई त्यति धेरै गाह्रो छ, चिसो छ है, मुखसुख धोइन्छ अनि यताउति गरिन्छ। हेरौँ भाउजू दाइहरू कता पुगिसक्नु भयो, म यहाँ पछाडि छु, धेरै पछाडि छु, म बिस्तारै बिस्तारै जाँदैछु। उहाँहरूलाई तल पुगेर भेट्नुपर्छ, किनकि यहाँ सँगै जाने सम्भव त छैन, किनकि यति धेरै मान्छेहरूको भिडभाड छ। यहाँ हेर्नु न, यहाँ यति धेरै गाह्रो छ। भाउजू यहीँ हुनुहुँदो रहेछ, छोरीहरू पनि यहीँ, दाइहरू पनि यहीँ छ। बिस्तारै यहाँबाट गइन्छ। यिनीहरूले हेर्नुहोस् मान्छेहरू यति धेरै छन् कि यहाँ सबै आफ्नो पारामा छन्, म पनि आफ्नै पारामा छु होइन। यहाँ रमाइलो भइरहेछ है गाइज, तपाईँहरू पनि आउनुहोस् है। दाइहरू चाहिँ फोटो खिच्ने कार्यक्रम चलिरहेछ, म आफ्नै पारामा छु। गाइज रमाइलो भइरहेछ। अब हामी फाइनली फर्किने क्रममा छौँ, किनकि हामीले टिका सिका लगाइसक्यौँ, मुखसुख धोइसक्यौँ, यताउति गरिसक्यौँ। अब बिस्तारै हामी त्यो बाटो चाहिँ फर्किन सक्ने सम्भव नै छैन। अब यताबाट घुमेर यसो हेर्दै हेर्दै यता कस्तो के कस्तो छ भन्दै हामी फर्किनेछौँ। बिस्तारै बिस्तारै फर्क्यौँ। फेरि दाइ कहाँ जानुभयो? दाइ भाउजू सायद यतै हुनुहुन्छ, भाउजू यहाँ हुनुहुन्छ, दाइ चाहिँ अगाडि जानुभएको थियो, फुत्त कहाँ पुग्नुभयो। यता यहाँ पसलहरू छ, यति धेरै महँगो छ फेरि यहाँ महँगाइको कुरा नगरौँ, तर हुन पनि हो, यहाँ वर्षमा एकचोटि कमाउने, त्यसपछि यो एकदम खाली नै हुन्छ। वर्षमा एकचोटि कमाउने, उहाँहरूले पनि कमाउनु पाउनुपर्छ, कमाउनुपर्छ भन्ने मेरो सिद्धान्त। यहाँ मयुरको प्वाखहरू पनि बेच्न लिएर हिँडिरहेको छ यसरी। यसरी हेर्नु, यहीँ बैशाखी टेकेर मान्छेहरू दर्शन गर्ने इच्छा हुनु जाउँ दाइ जाउँ, हिँड्नु न, माथिल्लो गएर उ गर्नुपर्छ, माथिल्लो गएर चिया सिया खाएर जानुपर्छ। ल हामी गाई चाहिँ यहाँबाट फर्किँदैछौँ, रमाइलो भइरहेछ यहाँ। त्यस्तै भिडभाड छ, किन्ने किनमेल गर्नेहरू है, सामानहरू किनमेल गर्ने, अनि स्पेसली आफ्नो बच्चाहरूको के गर्नु होला, यहाँ बच्चाहरू हराइरहेछन् है, ठुलै मान्छे हराउँछ, बच्चाहरूको कुरा गरौँ। ओके गाइज, हामी फाइनली फर्किसक्यौँ। अब अर्को भ्लगमा भेटौँला। आजलाई यति नै। सब्सक्राइब गर्नु होला, माया गर्नु होला, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। Thank you so much.
And always felt so pretty, and no one sending postcards.